विगत लामो समयदेखि म आफै पनि काम गरेको हुनाले यसमा चाहिँ हाम्रो अब तयारी राम्रै छ, पूर्व तयारी त्यही अनुसारमा सुरक्षा निकायहरू पनि खटाइएको छ, त्यही अनुसारमा डिफ्रेन्ट को-लिड लिडहरूलाई पनि हामीले निर्देशन दिएको छौँ। र यसपालिको टाइममा भनेको निरीक्षण भन्दा पनि मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाको लागि चाहिँ हाम्रो हेलिकप्टरदेखि लिएर सबै कुराहरू खटाउने चाहिँ हाम्रो योजनामा राखिरहेको छौँ हामीले। अरू क्वेसन?
थोरै बजेट पनि घटेर आएको जस्तो देखियो यसपटक पनि। विपदले जे जति कार्ययोजना बनाएको थियो त्योसँग सम्बन्धित रहेर विपद प्रतिकार्यमा काम गर्ने कुरामा पनि अप्ठ्यारो जस्तो देखिन्छ।
हजुर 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 हजुर,
अर्को, विपद पछिको राहत पुनर्स्थापना भन्दा पनि विपद अगाडिको चाहिँ काम गर्ने कुरामा राज्य चाहिँ धेरै संवेदनशील भएन भन्ने आरोप छ।
त्यो पहिलाको सरकारलाई आरोप होला, हाम्रो त रेस्पोन्ड गर्नै पाएको छैनौँ हामीले त होइन। अब पहिलाको टाइममा अस्ति जेनजी आन्दोलनको टाइममा पनि मैले रेस्पोन्ड गर्दाखेरि धेरैजनाले चाहिँ अब मेरो त्यतिखेर हैसियत छैन भन्ने धेरै क्वेसन्सहरू पनि निकालेको थियो। यो मान्छेको हैसियत के यसरी रेस्पोन्ड गर्नुमा, किन त्यो विपदको ठाउँमा गएर बसेर कुरा गरेको भन्ने क्वेसन्सहरू पनि आयो। तर मेरो विचारमा त्यतिखेर नै रेस्पोन्ड एकदम राम्रोसित भएको थियो हाम्रो जेनजीको सरकारमा पनि। त्यतिखेर म आफै पनि बसेर त्यतिखेर हामी सबैजना मिलेर कसैलाई निर्देशन दिएको होइन नि, त्यो त हामीले नागरिकको ज्यान बचाउनलाई जोसुकैले हेल्प गर्नु सक्छ नि त। त्यसको कुरामा चाहिँ हामी यसपालि चाहिँ हामी ओपन छौँ त्यो कुरामा चाहिँ। र पहिलाको गभर्मेन्टले के गर्यो त्योसँग हामीसँग सरकार भएन, तर पहिलाको गभर्मेन्टले राम्रो काम गरेकोलाई त्यसलाई चाहिँ अब प्रोत्साहन गरेर जति पनि तपाईँको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गरेर यसपालिको गभर्मेन्टले चाहिँ हामीले सरकारले चाहिँ त्यही अनुसारमा चाहिँ निरन्तरता दिँदैछौँ।
मेरो।